प्रिय दर्शकवृन्द, आज पनि एउटा छोटो कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। मलाई आशा छ यो कथा हजुरहरूलाई अवश्य मन पर्नेछ। कथा मन पर्यो भने हाम्रो युट्युब च्यानल एम स्टोरिज नेपाललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। कथाको शीर्षक शहरको जून। काठमाडौँको आकाशमा जून झुल्किएको थियो। हल्का तातो हावामा केश उडाउँदै अञ्जली बसन्तपुरतिर पाइला चाल्दै थिए। ऊ सहरकी नारी, आत्मनिर्भर तर भित्र कतै कोमल भावना लुकाएकी। 25 वर्षीय अञ्जली राजधानीमा नाम चलेको एक अनलाइन म्यागजिनकी पत्रकार थिए। उसको अनुहारमा आत्मविश्वासको चमक थियो, बोलाइमा स्पष्टता र आँखामा ठूला सपना थिए। गाउँबाट सहर आएकी भए पनि उमा सहरको ग्ल्यामर मिसिएको थियो। सादा मेकअप, परिष्कृत फेसन र स्मार्ट बोली। अञ्जलीलाई जो कहिले पनि देख्थ्यो ऊ एकचोटि फर्केर अवश्य हेर्थ्यो। त्यसै दिन शुक्रबार ग्लास क्याफेमा एक आर्टिकल लेख्न बसेकी थिए। एउटा कफीको सिप लिँदै ल्यापटपमा टाइप गर्दा गर्दै कोही उसको छेउमा आयो र कोमल स्वरमा आवाज आयो, "एक्सक्युज मी, यो चार्जर पोइन्ट फ्री छ?" ऊ थिए आदित्य। 28 वर्षका आदित्य कलाकार थिए, चित्रकार। तर उनको कला क्यानभसमा मात्र सीमित थिएन। उनी जीवनमा पनि रङ मिसाउन जान्दथे। हल्का दारी, सफा हाँसो र सादा पहिरन। उनले पहिलो नजरमै अञ्जलीको ध्यान खिचेका थिए। अञ्जलीले मुस्कुराउँदै भनिन्, "हो, फ्री छ, युज गर्न सक्नुहुन्छ।" त्यसपछि केही क्षण मौन रह्यो। आदित्यले ल्यापटप निकालेर बस्दा बस्दै अञ्जलीको स्क्रिनमा उनले पढिरहेका हेडलाइनमा उनको नजर गयो। हेडलाइनहरू यस्ता थिए: सहरमा हराउँदै गएको प्रेम, आधुनिक समाजको कथा। रोचक टाइटल। आदित्यले सहज तरिकाले भने, "के तपाईँ लेखक हुनुहुन्छ?" अञ्जलीले आदित्यलाई जवाब दिइन्, "हो, म पत्रकार हो। प्रेम र समाजबारे लेख्दैछु।" आदित्यले पनि हल्का हाँस्दै भने, "म चित्र बनाउँछु, तर प्रेम बुझेको जस्तो लाग्दैन मलाई।" त्यो कुराकानीबाट सुरु भयो दुई फरक दुनियाँका मानिसहरूबीचको यात्रा। अञ्जली र आदित्यको भेट त्यही क्याफेमा पटक पटक हुन थाल्यो, कहिले संयोग, कहिले योजनाबद्ध। उनीहरूबीचको संवाद गहिरिँदै गयो। कला, लेखन, समाज, सपना र अधुरा कथाहरू। अञ्जलीले आदित्यका स्केचबुक हेर्दै जाँदा उसलाई महसुस भयो, उसले हरेक अनुहारमा भावना समेट्थ्यो। उनले हाँस्दै सोधिन् आदित्यलाई, "तिमीले मलाई पनि एक दिन यसरी नै कोर्न सक्छौ?" आदित्यले जवाब दियो, "म तिमीलाई शब्दमा कोर्न चाहन्छु।" त्यस दिन अञ्जलीको मुटु एकछिन रोकिए जस्तो लाग्यो। दुवैको जीवन सहरको चमक दमकमा घुम्थ्यो। पार्टी, प्रदर्शनी, पत्रकार सम्मेलन, कवि गोडी। उनीहरू राजधानीको कलात्मक संसारका चिनिएका अनुहार बन्न थाले। तर त्यो ग्लामरभित्र उनीहरूको सम्बन्ध अझ गहिर्दै गइरहेको थियो। एक साँझ ब्ल्याक एन्ड गोल्ड नामक पार्टीमा अञ्जली कालो गाउनमा देखिन्। स्वाभाविक रूपले सुन्दर। आदित्यले टाढैबाट हेरेर मनमा एउटा स्केच बनायो अनि अञ्जलीलाई सुनायो, "तिमी आज कुनै कविता जस्तै देखेकी छौ।" अञ्जली हाँसिन् अनि भनिन्, "अनि तिमी?" "म तिमीले लेख्न छुटाएको अनुच्छेद।" प्रेम जति गहिरो हुन्छ, त्यति नै डर पनि। एक दिन अञ्जलीले आदित्यलाई एक चर्चित अभिनेत्रीसँग स्केच बनाउँदै देखिन्। उनीहरूका कुरा सामान्य भए तापनि उनको मनमा चिसोपन भरियो। त्यस दिनको संवादमा कटुता मिसियो। अञ्जलीले आदित्यलाई सोधिन्, "के म तिम्रा लागि साँचो होइन?" आदित्यले जवाब दिए, "तिमी मेरो संसार हो, तर म कलाकार हुँ। मलाई रङ्गहरूको स्वतन्त्रता चाहिन्छ।" यो संवादपछि दुवै मौन रहे। त्यस रात न त फोन आयो न त मेसेज। केही हप्ता त उनीहरू अलग्गै रहे। अञ्जलीले आफ्नो म्यागजिनको लागि वीर विशेष लेख लेखिन्। त्यो लेख निकै नै भाइरल भयो।
कहिलेकाहीँ प्रेम हुन सक्छ, तर सँगै बस्न सकिँदैन। त्यो लेख आदित्यले पनि पढे। क्यानभास अनि बसेर उसले त्यो भावना चित्रमा उतार्न खोज्यो र उसको हातले अञ्जलीकै अनुहार बनायो, आँखामा अलिकति पीडा मिसिएको। एक साँझ बसन्तपुरको त्यो गल्लीमा उनीहरू फेरि भेटिए। वर्षाको हल्का थोपा थियो, जून झुल्किएको थियो। आदित्यले सोध्यो, तिमी आउँछौ कि फेरि म बाटो समाऊ? अञ्जली एकछिन रोकिन् अनि भनिन्, जीवनमा सबै कुरा पूर्ण हुँदैन। प्रेम भने अपूर्णतालाई पनि सुन्दर बनाउँछ। म आउँछु, तर हात समातेर होइन, हृदयमा समाएर। दर्शकवृन्द, अब उनीहरू फेरि सँगै छन्। कहिले रेस्टुरेन्टमा, कहिले ग्यालरीमा, कहिले अञ्जलीका लेखमा त कहिले आदित्यका क्यानभसमा। सहरले अहिले उनीहरूको प्रेम हेर्दैछ। कहिले जून झैँ उज्यालो, कहिले बादल झैँ लुकेको। तर एउटा कुरा अवश्य छ, त्यो प्रेम साँचो थियो। ग्लामरको सजावटमा पनि, मौनताभित्रको संवादमा पनि। दर्शकवृन्द, यो कथा हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला।